दोस्रो विश्वयुद्ध समाप्तिको 80 वर्ष बितिसकेको छ। त्यसयता विभिन्न समयमा तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावनाका थुप्रै झिल्काहरू देखा परे, तर त्यसले आगोको आकार लिन पाइसकेको छैन। यद्यपि अहिले नयाँ खालको युद्धको सुरुवात भएको छ। यो पनि विश्वयुद्धकै रूपमा फैलिँदैछ, तथापि यो कुनै भूगोल वा हात हतियार सहितको युद्ध भने होइन। यो हो टेरिफ युद्ध। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै क्यानाडा र मेक्सिकोबाट हुने आयातमा 25% शुल्क लगाउने र चिनिया आयातमा 10% शुल्क वृद्धि गर्ने निर्णय लागू गर्न आदेश जारी गरे। यो सँगै विश्व नयाँ चरणको व्यापार युद्धमा प्रवेश गरेको छ। अमेरिकी निर्णयको प्रतिवाद स्वरूप क्यानाडाले पनि अमेरिकी आयातमा 25% शुल्क लगाउने निर्णय गरेको छ। अमेरिकाको घोषणापछि क्यानाडाका प्रधानमन्त्रीले ट्रम्पसँग फोन वार्ताको प्रयत्न गरेका थिए, तर व्हाइट हाउसले नै कुनै रेस्पोन्स नगरेपछि क्यानाडाका प्रधानमन्त्रीले अमेरिकी आयातमाथि 25% शुल्क लगाउने निर्णय लिएका हुन्। क्यानाडाको यस्तो निर्णयले एक दिनमै मात्रै $20 बिलियन बराबरको अमेरिकी आयात प्रभावित हुनेछ। ट्रम्प प्रशासनले मेक्सिको र क्यानाडामाथि लागु औषध ओसार पसार गरेको तथा अवैध आप्रवासन नियन्त्रण नगरेको आरोप लगाउँदै आएको छ। यता चीनले भने अमेरिका विरुद्ध विश्व व्यापार सङ्गठनमा मुद्दा हाल्ने भएको छ। चीनमाथि 25% शुल्क पहिलेदेखि नै लागू थियो। 10% शुल्क वृद्धि गर्दा 35% पुगेको छ। चिनिया वाणिज्य मन्त्रालयले ट्रम्प प्रशासनको निर्णयलाई स्वतन्त्र विश्व व्यापार सम्बन्धी सम्झौताको गम्भीर उल्लङ्घन भन्दै मुद्दा दर्ता गर्न लागेको हो। क्यानाडाली प्रधानमन्त्रीले आफ्ना नागरिकलाई अमेरिकी सामान उपभोग कटौती गर्न आग्रह गरेका छन्। साथै उनले यो प्रश्न गरेका छन्, क्यानाडा अनिच्छावश यसो गर्न बाध्य भएको छ, हामी यहाँसम्म पुग्न चाहँदैनथ्यौँ। अमेरिका क्यानाडाको सबैभन्दा ठूलो व्यापार साझेदार हो। साथै दुई देशले संसारकै सबैभन्दा लामो सीमा साझेदारी गर्दछन्। राष्ट्रपतिमा निर्वाचित भएसँगै क्यानाडालाई अमेरिकाको 51औं राज्य बन्न ट्रम्पले आग्रह गरेका थिए। उनको यस्तो आग्रह क्यानाडाली सार्वभौम सत्ताको अवहेलना हो। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनवामले शनिबार नै प्रतिवाद शुल्क घोषणा गरिन्। राष्ट्रपति क्लाउडियाको आदेश अनुरूप मेक्सिको अर्थ मन्त्रालयले फरक फरक वस्तुका अमेरिकी निर्यातमा फरक फरक 5 देखि 20% सम्मको शुल्क लगाउनेछ। साथै अमेरिकासँगको व्यापार तनावका कारण उत्पन्न हुन सक्ने आपूर्ति अवरोध र बजार अभावलाई दृष्टिगत गरी विकल्पमा अन्य देशसँग व्यापार तथा वाणिज्य साझेदारी गर्नेछ। मेक्सिको सत्तारूढ दलका एक नेता तथा सांसद रिकार्डो मोर्लियनले भनेका छन्, यो स्वतन्त्र मेक्सिको इतिहासमै सबैभन्दा ठूलो प्रहार हो। एकतर्फी निर्णय स्वीकार गर्न सकिन्न। ट्रम्पको आदेशले चीन, मेक्सिको र क्यानाडा मात्र प्रभावित छैनन्, अमेरिकाका युरोपेली साझेदारहरू समेत चिन्तित देखिन्छन्। ट्रम्पको चर्को महसुल निर्णयले युरोपेली निर्यात र अर्थतन्त्र समेत प्रभावित गर्नेछ। कोलम्बिया लगायतका मध्य अमेरिकी देशले यसको विरोध गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियो भने स्थिति अनुकूल गर्न मध्य अमेरिकी देश पानामा, डोमिनिकन रिपब्लिक, कोस्टारिका र ग्वाटेमालाको भ्रमणमा निस्केका छन्। पानामाले रुबियोसँग नहरबारे कुनै पनि प्रकारको वार्ता गर्न अस्वीकार गरेको छ। सन् 2016मा पहिलोपटक अमेरिकी राष्ट्रपति निर्वाचित भएका डोनाल्ड ट्रम्पले जब चिनिया वस्तुको आयातमा शुल्क वृद्धि र अन्य कानुनी अवरोध लागू गरे, सन् 2018को जनवरीदेखि त्यस प्रक्रियालाई अमेरिका चीन व्यापार युद्ध भन्न थालियो। सन् 2020मा ट्रम्पको पराजय र डेमोक्रेटिक राष्ट्रपति जो बाइडेनको विजयपछि यो युद्ध शिथिल भएको थियो, तर ट्रम्पको नयाँ विजयसँगै फेरि अवस्था उल्टिएको छ। ट्रम्पले अमेरिकामा हुने मेक्सिको, क्यानाडा र चिनिया निर्यातमा शुल्क वृद्धिको घोषणा चुनावी अभियानकै क्रममा गरिसकेका थिए। मङ्गलबारदेखि ट्रम्पका आदेश लागू हुने हुँदा यसलाई व्यापार युद्ध फेरि फर्किएको अर्थमा लिइँदैछ। व्यापार असन्तुलन र स्वार्थबाट सिर्जित हुने राजनीतिक तनावलाई व्यापार युद्ध भनिन्छ। व्यापार युद्ध अन्ततः वास्तविक सैन्य युद्धमा परिणत भएका विश्व इतिहासमा थुप्रै उदाहरण छन्। बेलायती साम्राज्यको उदय हुनुअघि 17औं शताब्दीमा इस्ट इन्डिया कम्पनी लगायत संस्था व्यापारिक प्रयोजनले बनेका थिए। प्रकारान्तरले ती साम्राज्य विस्तारका औजार, औपनिवेशिक शासन, राजनीतिक तनाव र स्वतन्त्रता सङ्ग्रामका लागि कारण बने। बेलायतले मात्र होइन, Portugal, France, Germany, Spain, Denmark र रुसले समेत विश्व व्यापार हिस्साका लागि ठूलो सङ्घर्ष सिर्जना गरे। एसियाली शक्ति जापानले बारम्बार व्यापार युद्धको स्थिति सिर्जना गरेको पाइन्छ। 19औं शताब्दीमा चीनले बेलायत र फ्रान्ससँग दुई ठूला अफिम युद्धको सामना गर्नु परेको थियो। मूलत यो व्यापार युद्ध नै थियो। चीनमा अफिमको निर्यात व्यापार गर्न पाइने वा नपाइने विवादले यो युद्ध भएको थियो। बेलायत चीनमा अफिम बेचेर पैसा कमाउन चाहन्थ्यो भने चीन आयात रोक्न चाहन्थ्यो। 21औं शताब्दीमा व्यापार युद्धका थप नयाँ श्रृङ्खला थपिएका छन्। सन् 2014मा अमेरिकासँग ब्राजिल र मेक्सिकोले यस्तो स्थिति सामना गरेका थिए। जापान दक्षिण कोरिया तनावलाई धेरैले व्यापार युद्धको उदाहरण मान्छन्। सन् 2017मा चीन र अस्ट्रेलियाबीच केही समय यस्तो समस्या देखिएको थियो। ट्रम्प प्रशासनका अपेक्षा भने फरक छन्। ट्रम्प यस्ता निर्णयलाई व्यापार युद्ध नभएर अमेरिकालाई दुःख दिने देशमाथिको दण्ड सजाय मान्दछन्।
ट्रम्प विचारका समर्थकको भनाइमा शुल्क वृद्धिले अमेरिकालाई तीनवटा ठूला फाइदा हुनेछन्। पहिलो, अमेरिकी उद्योगले संरक्षण प्राप्त गर्नेछन्। अमेरिकाबाट विदेश पलायन भइरहेको लगानी फिर्ता हुन थाल्नेछ। अमेरिकी उद्योगले बजार मूल्य प्रतिस्पर्धा गर्न सहज हुनेछ। साथै अमेरिकामा रोजगार, ज्याला र आय स्तर पनि बढ्नेछ। दोस्रो, अमेरिकाले विश्वका विभिन्न देशसँगको बढ्दो व्यापार घाटा कम गर्ने, व्यापार असन्तुलनलाई सन्तुलन गर्ने अवसर पाउनेछ। अमेरिकाले पछिल्लो दशकमा ट्रिलियन डलरभन्दा बढीको व्यापार घाटा सामना गर्नु परिरहेको छ। तेस्रो कारण हो भूराजनीतिक तनावलाई राष्ट्रिय हित र सुरक्षाका लागि अनुकूलन गर्न सक्नेछ। यस्तो शुल्क वृद्धिले प्रतिस्पर्धी र शत्रु देशलाई दबावमा राख्न अमेरिकालाई सहज हुनेछ। अमेरिकाले उपलब्ध गराएको बजार उपयोग गरी आर्थिक विकास गर्ने र अमेरिकासँगै जोरी खोज्ने वा अमेरिकी वर्चस्वको समकालीन विश्व व्यवस्था ध्वस्त पार्ने ती देशको रणनीति असफल हुनेछ। अमेरिका विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र हो। विश्व व्यापार सङ्गठनको मान्यता वस्तु वा सेवाको अन्तर्राष्ट्रिय प्रवाह सुनिश्चित गर्न भन्सार महसुल लगायतका शुल्क सकेसम्म कम गर्नु, वस्तु तथा सेवाको मूल्य कम गरी उपभोगमा उपभोक्ताको पहुँच बढाउनु। सन् 1995मा विश्व व्यापार सङ्गठन स्थापनाको उद्देश्य पनि त्यही थियो। ट्रम्प प्रशासनको शुल्क वृद्धिको नीति त्यसको भावना विपरीत छ। यद्यपि नयाँ चरणको व्यापार युद्धले कुन कुन देशको अर्थतन्त्रलाई कस्तो प्रभाव पार्दछ, अझ विश्व अर्थतन्त्रमाथिको असर कस्तो हुन्छ तत्काल भन्न सकिने अवस्था छैन। तर यसका परिणाम भने कसैका लागि पनि सुखद नहुन सक्छन्। आयातमा चर्को भन्सार शुल्कले अमेरिकी उपभोक्ता बजारमा महँगी बढ्नेछ। अमेरिकी श्रमिकको वास्तविक ज्याला र आयस्तर बढ्न नसकेको सन्दर्भमा उपभोग्य वस्तुको बजार मूल्य बढ्नु हितकर मानिने छैन। अमेरिकी बजारमा उपभोक्ता वस्तुको मूल्य आकाशिएमा ट्रम्पको लोकप्रियतामा कमी आउन सक्नेछ। क्यानाडा र मेक्सिको केही समय दबावमा अवश्य पर्नेछन्, तर तिनले नयाँ विकल्प खोज्न सक्नेछन्। अन्तत यसले अमेरिकालाई नै घाटा गर्नेछ। चीनको विश्व व्यापार हिस्सा सङ्कुचन र अर्थतन्त्र शिथिल हुन सक्नेछ, तर अमेरिकी रोजगारीको 20% भन्दा बढी हिस्सा अन्तर्राष्ट्रिय आयात र व्यापारसँग सम्बन्धित हुँदा ती रोजगारी जोखिममा पर्न वा कटौती हुन सक्छ। अमेरिकी अर्थतन्त्र निरन्तर विशिष्टीकरण हुँदै गएको छ। अमेरिकी अर्थतन्त्रको मुख्य आधार सैन्य उद्योग, स्पेस उद्योग, अन्य ठूला उद्योग, प्रविधि र सेवा हुन्। ट्रम्पको संरक्षणवादी नीतिले साना तथा मझौला उद्योग सजिलै पुनर्स्थापित होलान् भन्न सकिने अवस्था छैन। विश्वको आपूर्ति श्रृङ्खलामा दोस्रो विश्वयुद्धपछि जापानले लिएको स्थान आज चीन, दक्षिण कोरिया र ताइवानले लिएका छन्। अमेरिकाको चीनलाई रोक्ने रणनीतिले विश्व आपूर्ति श्रृङ्खलामै असर पर्न सक्नेछ।